यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। पुनः अर्को एउटा जीवन गवाही लिएर तपाईँहरूको सामु उपस्थित भएको छु र आज पनि अगुवाजी हुनुहुन्छ। उहाँको जीवन गवाही सुरु गर्नुभन्दा अगाडि म केही कुराहरू तपाईँहरूलाई बताउन चाहन्छु कि लाइफ न्युज च्यानल मार्फत जसरी भिडियो सुरु हुन्छ, सुरुवातमै हजुरले के सुन्नुहुन्छ कि सत्य जहिले पनि तितो हुन्छ र तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। त्यो किन भनिएको भन्दाखेरि धेरैले मलाई प्रश्न गर्नुहुन्छ र कतिले भन्नुहुन्छ कि यो नराख्नु भए पनि हुन्छ भनेर भन्नुहुन्छ। तर मेरो आफ्नै यसमा ओपिनियन छ कि यदि कोही त्यस्तो कुराहरू जो येशू ख्रीष्टलाई पाउँदाखेरिको जो अनुभूतिहरू साँचो कुराहरू हुन्, तपाईँलाई यो पनि भन्न चाहन्छु कि क्रिस्चियनहरूले जो साँचो क्रिस्चियनहरू हुन्छन् उनीहरूले बोल्दाखेरि कति कुराहरू ढाँट्दैनन्, सकेसम्म उहाँहरूले सत्य कुराहरू बोल्छन् र प्रभुको जनहरूले सत्य कुराहरू बोल्दाखेरि ती कुराहरू कतिलाई नपच्न सक्छ र त त्यो कुराहरू नपचेको कारणले गर्दाखेरि यहाँहरूले चाहिँ गलत कमेन्ट्सहरू है, त्यहाँ चाहिँ अपशब्दहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यस कारणले मैले चाहिँ यो वाक्यांश राखेको हुँ र यो न्यारेटिभ बनाउन खोज्दैछु। त अनुरोध गर्दछु कि साँच्चै नै यदि तपाईँलाई सत्य कुराहरू पचाउने हिम्मत छ, त्यो आँट छ भने तपाईँले यो च्यानल हेर्न सक्नुहुन्छ र यसमा भएका कुराहरूलाई केवल सुन्ने मात्र होइन, तर यसमा भएका कुराहरूलाई जाँच्नुहोस्, पारख गर्नुहोस्। हुनसक्छ तपाईँको टोल छिमेकमा, तपाईँको छर छिमेकमा धेरै चर्चहरू हुन सक्छन्, त्यहाँ जानुहोस् र त्यहाँ हेर्नुहोस्, साँच्चै नै रोग निको हुँदा रहेछन्, अचम्मका कामहरू हुँदा रहेछन्, परमेश्वरले कसरी काम गर्नुहुँदो रहेछ। केवल जब उहाँलाई विश्वास गर्नुहुन्छ तब मात्र उहाँले काम गर्नुहुन्छ। विश्वासभन्दा अगाडि उहाँले तपाईँको जीवनमा खासै काम गर्नुहुन्न। यदि काम गर्नुहुन्छ भने पनि उहाँको इच्छा अनुसार गर्नुहुन्छ। त्यसकारणले प्रिय दर्शकवृन्द, यहाँलाई म अनुरोध गर्दछु कि क्रिस्चियनिटी र प्रभुलाई विश्वास गर्नु भनेको यो आफैमा एउटा अचम्मको कुरो हो, आफैमा एउटा आशिषित कुरो हो। त आउनुहोस् आजको भिडियो पनि सुरु गरौँ। त्योभन्दा अगाडि म फेरि अनुरोध गर्न चाहन्छु, लाइफ न्युज च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। पास्टरजी, यहाँलाई कार्यक्रममा स्वागत गर्दछु। हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो चाहिँ नाम गोपीलाल प्रधान।
हजुर,
अनि हाल अहिले सङ्गतिमा सेवकाई गर्छु।
कहाँ बस्नुहुन्छ हजुर, घर कहाँ?
म चाहिँ बसी बसाउ चाहिँ मेरो इच्छा कामना साथ भालुमारा सुन्दर बस्ती सेवा यो चितवन जिल्ला, के अरे इच्छा कामना साथ यो चितवन जिल्ला नै हो।
कुन जिल्ला? चितवन जिल्ला नै हो।
हजुर सर।
कुन चर्चको नाम के भन्नुभयो हजुरले?
अहिले चर्च चाहिँ हाम्रो आमा चर्च चाहिँ त्रिएक मुक्ति चर्च
हजुर, चितवनमै छ।
चितवनमै छ, तर छोरी चर्चहरू चाहिँ हाम्रो 4 ठाउँमा छन्।
ए, छोरी चर्च भन्नाले शाखा चर्चहरू।
हजुर हजुर
क्रिस्चियनहरूले यदि कुनै एउटा मुख्य चर्चले अरू शाखा चर्चहरू खोल्यो भने ती चर्चहरूलाई चाहिँ छोरी चर्च भन्ने चलन छ।
हजुर हजुर हजुर।
यो चाहिँ हजुरलाई जानकारी गराउन चाहन्छु। हजुर चाहिँ कुन चर्चको हुनुहुन्छ, छोरी चर्चको कि मुख्य चर्चको हुनुहुन्छ?
म चाहिँ छोरी चर्चमा।
ए हजुर, त्यो चर्चमा केही भूमिका छ हजुरको? अगुवा हुनुहुन्छ के पास्टर हुनुहुन्छ?
हजुर, पास्टर। हजुर,
ए, कति वर्ष अगाडिदेखि पास्टर यो सेवकाई गर्दै हुनुहुन्छ?
मैले विश्वास गरेको चाहिँ 2044 सालदेखि नै हो।
ए,
मैले प्रभु पाएको चाहिँ 2044 सालमा।
अनि पास्टर बन्नुभएको कहिले?
पास्टरको सेवाकाई गर्दै आएको चाहिँ 2061 सालदेखि।
ए, 61 सालदेखि, भनेपछि लामै समय बिताउनु भएको छ होइन?
हजुर हजुर।
हजुरले किन विश्वास गर्नुभयो
मैले चाहिँ अनि अलिकति मेरो घरमा धेरै घटनाहरू भएको थियो सर।
येशू ख्रीष्टलाई? त्यो घटनाहरू भनिदिनुहोस् न।
मेरो चाहिँ छोरी बिमारी हुनुभयो।
कति वर्षको?
नानी 11 वर्षको नानी थिए। अनि 3 दिनसम्म खानै खाएनन्।
ए
अनि सृष्टि बिमारी भयो, तर झाँक्री धामी लगायो, तर उनीहरूले चाहिँ अब तपाईँको छोरी बाँच्ने उपाय हुँदैन, तपाईँको छोरी चाहिँ त्यो जन्मदिन पर्खिरहेको मात्रै हो, जाने बेला भइसक्यो भनेर भन्नुभयो झाँक्रीहरूले।
झाँक्रीले भनेको? ए, कसले? झाँक्रीले? हस्पिटल लानु भएन?
अस्पताल पनि लगेन।
ए।
अनि मैले चाहिँ अब यो अलिकति हाम्रो गाउँभन्दा यो तल अम्बरसिंह चोक जति टाढा क्रिस्चियन मित्रहरू थिए, तर मैले एउटा यसो भनाइ सुनेको थियो, विश्वासमा जाँदाखेरि त निको हुन्छ अरे भन्छन् भन्ने कुराहरू चाहिँ मैले चाहिँ सुनिराखेको थिएँ अघि पछि। त्यो जानकारी पाएर मैले चाहिँ बोलाउनु गएँ, तर दुईजना मान्छेहरू क्रिस्चियन अगुवा दुईजना मान्छेहरू आए, दाईहरू आएर चाहिँ प्रार्थना गरिदिनु भयो। 3 दिनसम्म खानै नखाएर सिरिस्तै बोलीचाली पनि छैन, त्यस्तो अवस्थामा भएको मान्छे तपाईँको प्रार्थना गरेर 1 घन्टा पछाडि तुरुन्तै उठेर मलाई खानेकुरा केही दिनुहोस् न भनेर भन्नुभयो।
ए, तपाईँको छोरीले?
त्यसकारण ओहो यो त धेरै राम्रो रहेछ भनेर त्यहाँदेखि चाहिँ मैले विश्वास गर्न थालेँ।
ए, हजुरको छोराछोरी अरू कतिजना?
मेरो दुईटा छोरा एकजना छोरी छ,
छोरी सानो कि ठुलो?
ठुलो।
ए, अहिले कति वर्षको भयो छोराछोरीहरू?
अहिले त्यो छोरी चाहिँ प्रभुमा सुत्नुभयो,
ए, किन?
केही मृत्युको अवस्था भयो, उहाँको चाहिँ प्रभुमा सुत्नुभयो, छोरी चाहिँ बित्नुभयो।
ए, छोराहरू?
अनि छोराहरू चाहिँ छन्। छोरा चाहिँ एउटा छोरा चाहिँ पास्टर काम नै गर्नुहुन्छ हेटौँडा बस्तीपुर साइडतिर, एउटा छोरा चाहिँ मलेसियातिर छन्।
ए। हजुरको परिवारमा त्यो हजुरले विश्वास गर्दाखेरि छोरी निको भएको देखेपछि हजुरको बाबा आमाहरू, अरू दाजुभाइ दिदीबहिनीहरू पनि थियो होला नि, उहाँहरूले के भन्नुभयो?
थिए। उहाँहरूले अचानक निको भइसकेको थाहा पाइसकेपछि, त्यो प्रत्यक्ष रूपमा देखिएपछि चाहिँ ए हुँदो रहेछ, अब हामी चाहिँ यसरी संसारतिर नलागौँ अनि प्रभुतिरै हामी जाउँ भन्ने खालको हाम्रो परिवारमा पनि सल्लाह भयो।
ए।
अनि हामी चर्चमा गयौँ। त्यसपछिबाट हामी बिस्तारै त्यतिखेर मलाई तपाईँको म चाहिँ विद्यालयमा पढेको मान्छे होइन, मेरो पढाइ त्यति छैन, तर पनि प्रभुसँग मैले त्यति बेला प्रभुको केही भजन बाइबलहरू नै म योग्यको थिएन, मलाई त्यो नेपाली अक्षर खुलेको पनि थिएन।
ए।
मैले प्रार्थना गर्थेँ, हे प्रभु तपाईँको इच्छा हुनुभयो भने तपाईँले मलाई चलाउन सक्नुहुन्छ, मलाई तपाईँको भजन बाइबल हेर्ने योग्यको पनि बनाउन सक्नुहुन्छ, तपाईँको इच्छा नै भएको होस्। तर पनि मेरो इच्छाले त केही हुँदैन, न त मेरो बल न त मेरो शक्ति, मेरो केही छैन, तपाईँको इच्छा अनुसारको बाटो मलाई बनाउनुहोस्। तपाईँले यदि चाहनुहुन्छ भने तपाईँको ती वचनहरू भजनहरू हेर्नको लागि मलाई सहायता गर्नुहोस्। मैले प्रार्थना गर्दा थिएँ, प्रभुमा मैले मागेको थिएँ, तर पनि प्रभुले मलाई त्यसको ठिक एक वर्ष पछाडि प्रौढ कक्षाहरू आए घर घरमा, नयाँ गोरेटो भन्ने खालको चाहिँ शिक्षाहरू त्यो प्रौढ कक्षाहरू आए।
ए।
म चाहिँ त्यो पहिलो पढेँ, दोस्रो पढेँ, तेस्रो पढेँ, चौथो पनि पढेँ। अनि त्यो चौथोसम्म मैले त्यो पढ्न सफल भएँ। तर अहिले त्यो भजन बाइबल हेर्नका लागि, त्यो पढ्नको लागि चाहिँ 7-8 क्लास पढ्ने भाइहरूसँग पनि टक्कर गरेर पढ्नु चाहिँ सक्छु। अहिले चाहिँ प्रभुले मलाई त्यतिसम्म योग्यको बनाउनु भयो।
ए, बाइबल पढ्न सक्नुभएको छ।
हजुर।
अनि हजुरको चर्चमा कतिजना जति विश्वासी हुनुहुन्छ अहिले?
मेरो चर्चमा सर विश्वासीहरू 106 जना छन्।
निरन्तर आउनुहुन्छ?
उहाँहरू निरन्तर त त्यति सबै त हुँदैन हजुर, त्यो त पहाड दुर्गम स्थानमा पर्छ।
ए।
अनि कोही चाहिँ ज्याला गर्नु भएको छन्, अनि अब कोही चाहिँ यता काम गर्न कुनै अब आफ्नो आफ्नो व्यवसायतिर लाग्छन्। त 50-60 जना 30-40 जना चाहिँ डेली भइरहन्छ।
सधैँ आउनुहुन्छ।
हजुर।
अगुवाहरू कतिजना हुनुहुन्छ चर्चमा?
अगुवाहरू छन् सर, 7 जना छन् म छोडेर पनि अरू।
हजुरको चर्चमा के कुराको आवश्यकता छ?
त्यहाँ हाम्रो चर्चमा चाहिँ रङ पेन्टिङ गर्नको लागि आवश्यक छ।
चर्च भवनमा।
हजुर, भवन अरू चाहिँ त्यहाँ अब अलिकति बाटोको लागि पनि समस्या छ सर।
अरू?
अनि विश्वासीहरूलाई सिकाउनको निम्ति टिचर राम्रै हुनुहुन्छ हजुरको?
हजुर।
सबै सिकाउने योग्यको हुनुहुन्छ?
त्यो एकजना भाइलाई हामी 3 वर्षको कोर्स पठाउँदैछौँ।
ए।
यो नारायणघाटमा, भारतपुर नारायणघाटको कलेजमा पढ्नुहुन्छ। मेरै चर्चको हो। हामीले पठाएर चाहिँ उसले गर्दा मलाई पनि सहायक भएको छ सर।
ए, हजुरको चर्चमा विश्वासीहरूको बिचमा केही समस्या त आउँछ नि होइन? पक्कै पनि, किनभने जहाँ मान्छे हुन्छ त्यहाँ समस्या निश्चय नै हुन्छ।
हजुर हजुर। समस्या हुन्छ।
कस्ता कस्ता समस्याहरूको चाहिँ हजुरले फेस गर्नुपर्छ?
त्यहाँनिर चाहिँ अब कतिखेर चाहिँ अब हामीहरूको अब बिचमा चाहिँ भन्नुपर्दाखेरि कतिखेर चाहिँ यस्तो भएन उस्तो भएन, यस्तो पुगेन उस्तो पुगेन, हाम्रो चाहिँ कतिखेर चाहिँ आर्थिक भौतिकको कुराहरूमा पनि कहिले कसो भइरहन्छ हेर्नुहोस् है। कतिखेर मान्छेहरूले चाहिँ ल्याएर अर्को अर्को संस्थाहरूले विकास छरिदिन्छन्, चामल ल्याइदिन्छन्, अनि ब्ल्याङ्केटहरू बाँडिदिन्छन् होइन। त्यस किसिमबाट पनि हामीलाई अलिकति अब हामीले नसक्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यस्तो किसिमको पनि बाधा आइरहन्छ।
ए।
तर म भन्छु कि यो हामी चाहिँ यो शारीरिक भौतिक चिजमा विश्वास गर्ने होइन, त्यसले हामीलाई जीवनसम्म पुर्याउँदैन। मैले चाहिँ मेरो विश्वासीहरू चाहिँ मैले त्यही शिक्षा दिन्छु, हामी चाहिँ साँचो जीवनको लागि विश्वास गरेका हौँ। प्रभुसँग हामी आफूसँग जे छ त्यही कुरामा सन्तुष्टि बस भनेर प्रभु वचनको सल्लाह छ, त्यही सल्लाहमा हामी हिँड्नुपर्छ। जे छ जे पाएको छ त्यतिमा नै हामी सन्तुष्टि हुनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
हजुरको चर्चमा कुनै त्यस्तो अचम्मको कामहरू, घटनाहरू केही भएको छ?
भएको छ सर।
कस्तो कस्तो भएको छ?
एकचोटि चाहिँ मेरो चर्चमा एकजना लेडिस चाहिँ पुरै बौला भयो हेर्नुहोस्, मान्छेलाई हान्ने हान्ने, अनि तिमीहरूको विश्वास अझै ठिक छैन भन्ने, अनि म त जान्नै जान्न भन्ने, हामीसँग नै कराउने, प्रार्थना गर्नु थाल्यो भने अनि प्रार्थना गर्नेलाई नै हान्ने, त्यस्ता खालको चाहिँ अनि लडाइँ पऱ्यो सर, लडाइँ पऱ्यो।
ए।
तर हामीले भन्यौँ त दुष्ट आत्मा होस् त दुष्ट आत्मा निस्किएर जानैपर्छ येशूको नाममा। हामीले प्रार्थना गरेका छौँ, तर पनि त्यसले चाहिँ हामीलाई हामीले चाहिँ दिनको 11 बजीदेखि प्रार्थना गरेको ठ्याक्कै 3 बजीसम्म चाहिँ हामीलाई सताइ नै रह्यो त्यो दुष्ट आत्माले। तर पनि हामीले अन्तिममा चाहिँ 3 बजे अन्तिमतिर चाहिँ हामीले प्रभुको शक्तिलाई नै मागेर हामीले चाहिँ प्रार्थना गरिदियो। तर अचम्मै निको भयो सर, अचम्मै निको भयो।
ए।
एक त्यो 3 बजी टाइमतिरबाट चाहिँ एकदम अचम्मै निको भयो, आफ्नै दाइलाई लात्त ल्याउने भएको त्यो खालको घटना भएको थियो। अचम्म काम गर्नुभयो, अचम्म काम गर्नुभयो प्रभुले।
अरू अरू यस्तै?
अनि त्यो एउटा, तर एउटा चाहिँ फेरि एकजना अलग पढ्न गाउँमा, अनि तपाईँको त्यो पनि त्यस्तै उल्टी जम्प गर्ने, हान्ने, मान्छेलाई नै हान्ने, त्यो त अलिक ताइक्वान्डो सिक्ने खालको रहेछ, अनि हान्ने गएर फेरि आफै आत्महत्या गर्नु खोज्ने त्यस्ता खालको बाज्ने।
ए।
फेरि वचन पढ्यो, वचन पढेको त यस्तो यस्तो हो भने ए हामीलाई नै फेरि उ गर्ने, तपाईँको खिसी गर्ने, त्यस्तो खालको बिमारी थियो। त्यसलाई पनि हामीले प्रार्थना गऱ्यौँ, त्यो पनि अचानक निकै भयो सर।
कति समय लाग्यो उसलाई प्रार्थना गरेर निको हुन?
त्यसलाई प्रार्थना गर्दा चाहिँ हामीलाई करिब 3 दिनको समय लाग्यो सर।
ए, 3 दिन लाग्यो।
हामीले चाहिँ प्रार्थना फास्टिङ बसे, त्यसको निम्ति हामी गएर उनको घरमा, उनको गाउँमै गएर फास्टिङ बसेर प्रार्थना गरेँ। पहिला 2 दिनसम्म गएर चाहिँ हामी त्यतिकै प्रार्थना गरेँ, अनि त्यो जान मानेन। एक दिन चाहिँ हामी फास्टिङ बसेर प्रार्थना गर्दाखेरि त्यो भाग्यो, निको भएछ एकदम।
ए।
प्रभुले अचम्म काम गर्नुभयो।
अनि त्यहाँ बिरामी भयो भने हस्पिटल जाने चलन छ कि छैन?
पहिलो कुरा हामी प्रभुलाई नै हामी अब अस्पताल हाम्रो टाढो छ सर, अनि करिब हाम्रो चाहिँ त्यो ठाउँबाट अस्पताल आउनुको लागि 22 किलो 25 किलोमिटरसम्म पर्छ, त्यो दुरीमा पर्छ।
ए, त्यहाँ गाडी हिँड्दैन?
गाडी हिँड्दैन सर, कच्ची बाटो, तर अहिले चाहिँ सम्भव छैन, बाटो त छ तर पनि सम्भव छैन, त्यो पहिरो चरेको चरेको गर्छ।
कस्तो अवस्थामा हस्पिटल लानुहुन्छ तपाईँहरूले बिरामीलाई?
त्यो तपाईँको हामी त्यो यति प्रार्थना गर्दाखेरि हुँदै भएन भने, अनि हुँदै भएन त्यो त्यसको चाहिँ केही भनौँ न त्यो उसलाई चाहिँ त्यस्तै औषधि नै चाहिने खालको हो भने चाहिँ हामी लान्छौँ, नत्र चाहिँ प्रार्थना नै गर्छौँ।
कस्तो बिरामीलाई चाहिँ हस्पिटल लानु भएको छ?
त्यस्तै अब यो शरीरमा जस्तै मुटुको समस्या भयो, कसैलाई अब चाहिँ पेटको समस्या भयो, त्यस्तै अब भयो भने चाहिँ हामी अस्पताल
ए हजुरलाई के लाग्छ, मुटुको समस्या र पेटको समस्या चाहिँ प्रभुले निको पार्न सक्नुहुन्न कि के हो?
सक्नुहुन्छ, एकदम सक्नुहुन्छ। हामीले त
तर किन होला कोही कोहीलाई चाहिँ प्रार्थना गर्दाखेरि निको नहुने?
अब त्यसलाई चाहिँ त्यस्तोलाई चाहिँ अब तपाईँको उसको रोगै छ भने, अनि रोगै छ भने त अब लानै पर्यो।
के भन्नुहुन्छ त्यस्तो बिरामीलाई?
उसको रोगै हो भने कसैलाई टिबी रोग लाग्छ नि त, त्यस्तोलाई त अब लानै पर्यो। अब निरोगीलाई वैद्यको खाँचो हुँदैन, रोगीलाई मात्र भनेर वचनमा पनि लेखिएको छ। त्यो रोगीहरूलाई त्यस्तै भयो भने चाहिँ प्रार्थना गर्दा गर्दा पनि यदि भएन उसको ज्यानमा चाहिँ त्यस्तै रोग
किन होला प्रभुले निको नपार्ने? किन भन्दाखेरि धेरै कति मान्छेहरूले त क्यान्सर धरी निको भएका छन्, तर हजुरले चाहिँ टिबी लागेको निको भएन भन्नुहुन्छ।
हुन्छ।
त्यस्तो किन निको हुँदैनन् होला प्रार्थना गर्दाखेरि भनेर मेरो प्रश्न हो क्या।
ए अनि त्यसको लागि चाहिँ तपाईँको प्रार्थना जब हामी गर्छौँ, तर हाम्रो प्रार्थना कतिखेर मानिसको प्रार्थना पनि टाइम लाग्छ, समय लाग्छ। त्यो विषयमा उहाँहरूले त्यो बुझ्नु पनि गाह्रै होला। अब तपाईँको कति समय त प्रार्थनामा हाम्रो प्रार्थना पनि भन्ने टाइम त्यो भन्ने बित्तिकै कोही बेला त तुरुन्तै जानकारी हुँदैन, सुनाइ हुँदैन। त्यसो त्यो सबै कुरा पर्खिनुपर्छ। त्यसमा पनि धैर्य त गर्नु रहनु नसकेर हो कि जस्तो लाग्छ।
हजुर, अब कति वर्षसम्म अझै पास्टरी सेवकाई गर्न सक्छु जस्तो लाग्छ?
अब समथिङ अब मैले अहिले तपाईँको 56 वर्ष भयो।
हजुर,
अब म हिँड्ने जस्तो मेरो जीवनमा त्यस्तै आयो भने 60 70 75 वर्ष
सम्म पनि अझै सेवकाई गर्छु जस्तो लाग्छ।
अझै सेवा गर्छु लाग्छ सर।
अनि छोरी चर्च, हजुरले छोरी चर्च निर्माण गर्नुभएको छ कि छैन?
छ
हो, कतिवटा?
हाम्रो चाहिँ छोरी चर्च चाहिँ तपाईँको काँकडा काँकडा गाविस ब्यासी गाउँ, राक्सीराङ गाविस वार्ड नम्बर 2 मा 2 ठाउँ र यता तपाईँको गोर्खामा एक ठाउँ, अनि हाम्रै त्यो चितवन जिल्ला हाम्रै इच्छाकामना गाउँपालिकामै अहिले 3 ठाउँ छ सर। आमा चर्च छोडेर छोरी चर्चहरू थुप्रै छन्।
ए थुप्रै बनाउनु भएको रहेछ होइन?
हजुर,
अनि हजुर कति ठाउँमा भ्याउनुहुन्छ? एक महिनामा आफ्नै चर्चमा मात्रै बस्नुहुन्छ कि अन्त पनि डुल्न भ्याउनुहुन्छ?
हामी चाहिँ हाम्रो मण्डलीको रुटिन अनुसार हाम्रो चाहिँ मण्डलीमा रुटिन राखेको छ। अहिले हामी अर्को समयमा फल्ना फल्ना ठाउँमा जाने, अर्को भाइ फल्ना ठाउँमा जाने, अर्को भाइ फल्ना ठाउँमा जाने, अर्को भाइ यही आमा मण्डलीमा बस्ने, त्यस्तै खालको रुटिन छ सर।
ए
हामी चाहिँ त्यसरी नै।
हजुरले चर्चहरूमा त सेवा गर्नु नै हुन्छ, चर्चभन्दा बाहिर सामाजिक सेवाहरू चाहिँ कतिको गर्नुहुन्छ?
हजुर, त्यो पनि गरिन्छ सर।
के के गर्नु भएको छ अहिलेसम्म?
हामीले चाहिँ अब त्यो वातावरण सुधार कामहरू त्यस्तै हामी गर्छौँ।
हजुरलाई अन्त्यमा हाम्रो कति दर्शकवृन्दहरू हुनुहुन्छ होइन, जसले विश्वास गर्नुभएको छैन, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई म जबसम्म प्रभुमा कुनै पनि कुराको अब असम्भव छैन, उहाँहरूलाई म जानकारी गर्न चाहे कि प्रभुमा सबै कुराको सम्भव छ र पनि मानिस चाहिँ रुपियाँ पैसाको अगाडि दौडन नभएर आत्मिक रूपमा रुपियाँ पैसालाई पछाडि राखेर अगाडि चाहिँ प्रभुलाई स्थान दिएर बढ्नुभएको होस् भन्न चाहन्छु।
धन्यवाद पास्टरज्यू, यहाँले अमूल्य समय लाइफ न्युजलाई दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। लाइफ न्युज च्यानललाई हेरिरहनु भएको छ, यसलाई निरन्तर हेरिदिनुहोला र लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। आगामी भिडियो पनि यस्तो जीवन गवाही लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।